Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 6 volume and activity based कस्टिङको आज क्लास नम्बर 2 हो। ओके, हिजो चाहिँ हामीले टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ है। Volume and activity based costing भनेको के हो त? ट्रेडिसनल मेथड र अहिलेको नयाँ मेथडको कस्टिङको मेथड भनेर छ। जस्तै भल्युम मेथडलाई चाहिँ के भनिन्छ भनेपछि ट्रेडिसनल मेथड भनिन्छ। ट्रेडिसनल मेथड भनेको के हो त? पुरानो जमानामा जे कस्टिङहरू हुन्थ्यो नि त्यसलाई भन्छ ट्रेडिसनल मेथड। यसलाई हामीले कन्भेन्सनल मेथड पनि भन्छौँ भल्युम मेथडलाई। Okay, volume method, traditional method, conventional method कि त अब्जर्भसन कस्टिङ होइन, तपाईँहरूले सुन्नुभएको होला। ओके, सो त्यही भएर चाहिँ र पुरानो जमानामा कस्तो कस्टिङ हुन्थ्यो भनेपछि एउटा प्राइम कस्ट जोडिन्थ्यो। प्राइम कस्ट भनेको डाइरेक्ट लेबर, यहाँ हामीले गराएकै छौँ होइन। प्राइम कस्ट भनेको यो मेट देखिया हो। यहाँ प्राइम कस्टमा ट्रेडिसनल मेथडमा के हुन्थ्यो भनेपछि चाहिँ यो मेटेरियल जोडिन्थ्यो, लेबर जोडिन्थ्यो, एक्सपेन्सेस जोडिन्थ्यो, डाइरेक्टवाला जोडिन्थ्यो। इन्डाइरेक्टवालालाई के भन्छौँ हामीले? ओभरहेड कस्ट भन्छौँ। सो त्यही भएर प्राइम कस्ट भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर होइन, योहरू चाहिँ प्राइम कस्टमा जोडिन्थ्यो। किनकि यो कुनै प्रडक्ट कम्पनीले बनाइरहेको छ, तिनवटा प्रडक्ट बनाइरहेको छ भनेपछि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर चाहिँ ठ्याक्क हामीले थाहा पाउँछौँ कि ल यो प्रडक्ट बनाउनुको लागि यति र मेटेरियल लागेको छ, यति लेबर लागेको छ। तर इन्डाइरेक्टली रेन्टहरू जुन छ होइन, रेन्टहरू जुन छ, यताउता जुन कस्टहरू छ, त्योहरू हामीले सबै इन्डाइरेक्ट लेबरमा के अरे इन्डाइरेक्ट एक्सपेन्सेसमा हाल्थ्यौँ होइन। त्यो भनेको के हो त? ओभर कस्ट हो है, ओभरहेड कस्ट। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको ओभरहेड कस्ट हो। सो त्यही भएर त्यो ओभरहेड कस्ट जति पनि छ नि, बाँकी यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर छोडेर जति पनि कस्ट छ, पुरानो जमानामा के हुन्थ्यो, सबै कस्ट ओभरहेडमा जोडिदिन्थ्यो र त्यसपछि तिनीहरूले के गर्थ्यो, मसिन our अनुसार कि त लेबर our अनुसार चाहिँ बाँडिदिन्थ्यो है। जस्तै ए प्रडक्ट बनाउनको लागि 100 मसिन आवर्स लागेको छ र बी प्रडक्ट बनाउनको लागि 200 मसिन आवर्स लागेको छ भने 100:200 रेसियोमा बाँडिदिन्थ्यो तिनीहरूले त्यो ओभरहेड कस्ट। ओके, सो त्यस्तो थियो। तर त्यसले गर्दाखेरि साइन्टिफिक वेमा चाहिँ ठ्याक्क एक्चुअल कस्ट आउँथेन होइन, एक्चुअल कस्ट आउँथेन त्यसमा। अब अहिले नयाँ नयाँ जमानामा होइन, पुरानो जमाना पो म्यानुफ्याक्चरिङ कम्पनीमा मात्रै थियो होइन, कोइल इन्डस्ट्रीहरू थियो, ओइल इन्डस्ट्रीहरू थियो। सो तिनीहरूमा चाहिँ कि त मसिन लाग्थ्यो कि त लेबर लाग्थ्यो है। तर अब के छ भनेपछि अब त सर्भिस ओरिएन्टेड कम्पनीहरू पनि आएको छ, नयाँ नयाँ म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि आएको छ होइन। सो त्यस्तोमा के हुन्छ, अब डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटी, छुट्टै छुट्टै प्रोसेसहरू हुन्छ होइन। जस्तै प्रोडक्सन डिपार्टमेन्ट, छुट्टै छुट्टै डिपार्टमेन्टहरू पनि हुन्छ। प्रोडक्सन डिपार्टमेन्टको काम के हुन्छ, प्रोडक्सन त्यो अर्डर गर्ने होइन, जस्तै कि डिमान्ड अर्डर गर्ने, कति मेटेरियलहरू चाहियो, त्यसपछि तिनीहरूले प्रोडक्सन रनमा गर्छ। त्यसपछि छुट्टै एउटा डिपार्टमेन्ट हुन्छ लेबरहरूको डिपार्टमेन्ट या मसिन सेटअप गर्ने डिपार्टमेन्ट, तिनीहरूले डिफ्रेन्ट टाइममा सेटअपहरू गरिदिन्छ। ओके, सो छुट्टै छुट्टै एक्टिभिटीहरू हुन्छ है। र अब चाहिँ एक्टिभिटी बेस्ड कस्टिङमा के भन्छ कि यो साइन्टिफिक मेथडमा हो र एउटै प्रडक्ट बनाउनुको लागि डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरू इन्भल्भ हुन्छ है। सो यो एक्टिभिटीहरू अनुसार हामीले कस्टिङ छुट्याउनु पर्ने हुन्छ। जुन ट्रेडिसनल मेथडमा तपाईँले गर्नुहुन्थ्यो त्यो मजा आएन होइन, त्यसले चाहिँ एक्चुअल कस्ट बताउँदैन, त्यसले म्यानुपुलेट गर्न सक्छ। त्यही भएर नयाँ जुन जस्तै यो प्रडक्ट बनाउनुको लागि 5वटा एक्टिभिटी चाहिन्छ भने पाँच पाँचवटा एक्टिभिटी भनेको के के हो त, त्यो एक्टिभिटी अनुसार तपाईँले कस्ट जोड्नु पर्ने हुन्छ, न कि यो यसमा यति लेबर लागेको छ सो सबै लेबर आवरमा छुट्याइदिने होइन। किनकि दुवै पेन, यो पेन बनाउनको लागि 1 मिनट पनि लाग्न सक्छ, मोबाइल बनाउनको लागि मेबी अब 10 घन्टा लाग्न सक्छ। सो त्यसरी त हामीले छुट्याउन मिल्दैन नि त। ओके, सो त्यही भएर एक्टिभिटी बेस्ड कस्टिङ भनेको साइन्टिफिक वेमा हामीले एकदम डिटेलमा हिजो डिस्कसन गरेको, फेरि हिजोको सबै क्लासमा यहाँ डिस्कसन गरेर आउँदिनँ। ओके, सो हिजो यो फर्मेट डिस्कसन गरेको थियो, हिजोको क्लास हेर्नु होला सबैले, कम्पलसरी छ आज। ओके, र यो क्वेसन हामीले गरेको थियौँ दुवै मेथडबाट, ट्रेडिसनल मेथडबाट पनि एक्टिभिटी बेस्ड कस्टिङ मेथडबाट पनि है। सो यो क्वेसन पनि हामीले एक्टिभिटी बेस्ड कस्टिङ मेथडबाट गरेको थियौँ, यो होमवर्क दिएको थियौँ है। र यो होमवर्क गर्नुभयो हिजो जो जो आउनु भएको थियो? 10 सेटमा 31वटा क्वेसन छ। यस, ओके, सो यो होमवर्क गर्नुभयो, जतिजना हिजो आउनु भएको थियो गर्नुभयो। ओके, धेरै राम्रो, सक्नुभयो मजाले। यस, होइन, यहाँ सोच्नुपर्ने कुरा के के छ त? यहाँ एक कम्पनी प्रड्युसर तिनवटा प्रडक्ट बनाउँदैछ। अहिले म जुन क्वेसन गराउँछु त्यसमा चाहिँ अलि डिटेलमा डिस्कसन गर्छु। यसमा सेड्युलिङ कस्ट छ, रिपेयर कस्ट छ, सेटअप कस्ट छ, इन्डाइरेक्ट कस्ट छ, एक्टिभिटिज भनेको होइन। यहाँ दिएकै छ कुन कुन एक्टिभिटी के अनुसार बाँड्ने भन्ने, प्रोडक्सन रन मसिन आवर्स अनुसार, प्रोडक्सन रन अनुसार, डाइरेक्ट लेबर अनुसार दिएकै छ। सो यो इजी नै छ, यो पनि इजी छ होइन।
टोटल आउटपुट दिएको छ, त्यसपछि एक्टिभिटीहरू के के छ। ओके, यो गर्ने short term variable cost, welfare expenses, setup cost, material handling, यो गर्ने कि यो पनि गरिसक्नुभयो? यो क्वेसन गर्ने कि यो पनि गरिसक्यो? यो होमवर्क थियो, गरिसक्नु भयो कि यो गर्ने? गर्यो सर। ओके, इजी नै छ, यस इजी नै छ। र जो जो हिजो आउनु भएको थियो, हिजो क्लास हेर्नुभयो भने मजाले गर्न सकिन्छ। ओके है, सो यो क्वेसन एउटा गरौँ ल, यो पनि इजी नै छ तर गरौँ। ओके, यो क्वेसन पढ्नुहोस् एकचोटि। ओके, इजी छ। यो क्वेसन पढ्नुहोस्, यो क्वेसन गरौँ। यो एक्टिभिटी बेस्ड कस्टिङमा लगभग सबै क्वेसन भनेको सिमिलर छ हैन, सबै उस्तै क्वेसन आउने हो। त्यही भएर तपाईँले 7-8 वटा क्वेसन प्र्याक्टिस गर्यो भने अरू क्वेसन मजाले गर्न सक्नुहुन्छ। ओके, त्यस्तो छ यो च्याप्टर। यो क्वेसन पढ्नुहोस्, मैले तपाईँहरूलाई त्यो हिजो क्लासमा पुरै फर्मेट पनि डिस्कसन गरेको छु, सो त्यहीँबाट कुनै आउने हो। ओके, त्यस्तै हुन्छ। यो क्वेसन पढ्नुहोस् सर, र एकचोटि पढ्नुहोस् सबैजना। सक्यो भने चाहिँ भन्नु होला। सक्यो? सबैको सक्यो? ओके, यहाँ हेर्नुहोस् है, एउटा क्वेसन गरौँ, त्यसपछि अगाडि नयाँ क्वेसनमा म क्वेसनहरू त्यसपछि डिस्कसन गर्छु र एउटा अझ क्वेसन गराउँछु। ओके, नत्र सबै सिमिलर क्वेसन छ, गराएर तपाईँहरूको टाइम वेस्ट मात्रै हुने हो है। यहाँ हेर्नुहोस् है, 2073 मा आएको छ यो एक्टिभिटी बेस्ड कस्टिङ च्याप्टरबाट। Bottlers Nepal Company Limited manufactures 3 product, तिनवटा प्रोडक्ट म्यानुफ्याक्चर गर्छ। The details are as follows. कुन कुन प्रोडक्ट? कोक छ एउटा प्रोडक्ट भनेको हैन, त्यसपछि फ्यान्टा छ, त्यसपछि सोडा छ है। आउटपुट कति छ त? आउटपुट भनेको प्रड्युस कति क्वान्टिटीमा गरिरहेको छ हैन, आउटपुट फाइनल प्रोडक्ट कतिवटा छ। सो 6000 कोक प्रड्युस गर्छ अरे, 6000 फ्यान्टा प्रड्युस गर्छ अरे, 2000 सोडा प्रड्युस गर्छ अरे है। मेटेरियल कस्ट पर लिटर कति छ? 10 rupees, 8 rupees, 4 rupees per litre है। नम्बर अफ प्रोडक्सन रन कति छ? 15 चोटि प्रोडक्सन रन गर्नुपर्छ भन्नाले मसिनमा 15 चोटि राख्नुपर्छ अनि बल्ल 6000 युनिट प्रड्युस हुन्छ। ओके, मसिनमा 15 चोटिको प्रोडक्सन रन भन्नाले 15 चोटिमा यो 6000 युनिट प्रड्युस हुने हो। सो प्रोडक्सन रन भनेको 15 चोटि चलाउँछ। ओके, त्यसपछि यो फ्यान्टालाई 10 चोटि प्रोडक्सन रन छ, सोडालाई 5 चोटि प्रोडक्सन रन छ। ठिक छ, राम्रो कुरा हो। Data per litre of output कति छ? डाइरेक्ट लेबर कति लागेको छ? डाइरेक्ट लेबर भनेको कोकमा एउटा कोक बनाउनको लागि 2 घन्टा लाग्छ, एउटा फ्यान्टा बनाउनको लागि 2 घन्टा लाग्छ, एउटा सोडा बनाउनको लागि 1 घन्टा लाग्छ। ओके, डाइरेक्ट लेबर our है, लेबरको आवर भनेको यो। त्यसपछि र मेटेरियल रिक्वायर्स कति छ? र मेटेरियल रिक्वायर्ड 2 छ हैन, यसमा 1.5 छ फ्यान्टामा, त्यसपछि सोडामा 1 छ है। Direct labour cost RS 5 per hour भनेर भनेको छ है। डाइरेक्ट लेबर कस्ट कति छ त? 1 घन्टाको 5 रुपियाँ लाग्छ अरे है। जब कि यहाँ कोकमा कति घन्टा लागेको छ? 2 घन्टा भनेपछि 1 घन्टा एउटा कोक बनाउनको लागि कति रुपियाँ लाग्यो त? लेबरको 2 घन्टा लागेको छ, 1 घन्टाको लागि 5 रुपियाँ लाग्छ भनेपछि 10 रुपियाँ लाग्यो होइन। त्यही फेन्टा बनाउनको लागि पनि 10 रुपियाँ लाग्यो र त्यही सोडा बनाउनको लागि पनि लेबर our अनुसार चाहिँ तपाईँको 5 रुपियाँ लाग्यो labour cost. Okay, direct labour cost है। त्यसपछि अदर इन्फर्मेसन तपाईँलाई दिएको छ। अदर इन्फर्मेसनमा के के दिएको छ तपाईँले? कस्ट पुल दिएको छ, कस्ट ड्राइभर दिएको छ, ओभरहेड दिएको छ हैन। कस्ट पुल भनेको कुन कुन एक्टिभिटिजहरू इन्भल्भ छ यो कोक बनाउनमा, फ्यान्टा बनाउनमा हैन र सोडा बनाउनमा के के एक्टिभिटिजहरू इन्भल्भ छ। ओके, तिनवटा एक्टिभिटिज इन्भल्भ रहेछ। एउटा इन्डाइरेक्ट लेबरको एक्टिभिटिज इन्भल्भ रहेछ, अर्को भनेको प्रोडक्ट सेड्युल गर्ने चाहिँ एक्टिभिटी इन्भल्भ रहेछ, अर्को भनेको मेटेरियल ह्यान्डलिङ कस्ट इन्भल्भ रहेछ। ओके, तिनवटा एक्टिभिटी छ। यो तिनटै एक्टिभिटीलाई कस्ट ड्राइभर भनेको कसरी कस्ट छुट्याउने त है, तिनटै एक्टिभिटीको कस्ट ड्राइभर के हो, कस्ट ड्राइभर भनेको कसरी कस्ट छुट्याउने त्यो कुरा दिएको छ है। इन्डाइरेक्ट लेबरलाई कसरी छुट्याउँछ त, डाइरेक्ट लेबर अनुसार, डिएलएच भनेको डाइरेक्ट लेबर अनुसार हामीले कस्ट छुट्याउँछौँ। ओके, जस्तै इक्जाम्पलको लागि इन्डाइरेक्ट लेबरमा टोटल कस्ट कति लागेको छ, 56,000 लागेको छ है। सो 56,000 भनेको कसरी हामीले छुट्याउँछौँ त, किनकि यही 56,000मा इन्डाइरेक्ट लेबर भनेको यो कोक र फेन्टा र सोडा जोडेर बनाएको छ हैन, जोडेर यो इन्डाइरेक्ट लेबर भएको छ। सो यो कोक, फेन्टा र सोडामा कसरी बाँड्ने त है, कसरी बाँड्ने त, यहाँ कस्ट ड्राइभर तपाईँलाई दिएको छ। कस्ट ड्राइभर भनेको डाइरेक्ट लेबर अनुसार बाँड्नुहोस्, डाइरेक्ट लेबर our अनुसार बाँड्नुहोस्। सो हामीले हेर्छौँ डाइरेक्ट लेबर our कति लागेको छ त, कोकमा 2 घन्टा लागेको छ, फेन्टामा 2 घन्टा, सोडामा 1 घन्टा, भनेपछि 2:2:1 को रेसियोमा हामीले बाँड्छौँ हैन। टोटल यो 56,000 छ, 56,000 लाई हामीले के को रेसियोमा बाँड्छौँ त, कोकलाई 2:2:2, कोक फेन्टा र सोडालाई 2:2:1 को रेसियोमा बाँड्छौँ, किनकि डाइरेक्ट लेबर कति छ, 2:2:1 छ। ओके, त्यसरी बाँड्छौँ। त्यसपछि प्रोडक्सन सेड्युल छ, यो के अनुसार बाँड्छौँ, प्रोडक्सन सेड्युलमा टोटल कस्ट कति खर्च भएको छ, 60,000 खर्च भएको छ। यो के अनुसार बाँड्छौँ त, नम्बर अफ प्रोडक्सन रन कति छ त्यो अनुसार बाँड्छौँ। नम्बर अफ प्रोडक्सन रन तपाईँले यहाँ माथि दिएको छ, 15 चोटि कोकको लागि, 10 चोटि फेन्टाको लागि, 5 चोटि चाहिँ सोडाको लागि। सो 15:10:5 को रेसियोमा बाँड्छौँ हामीले हैन। यो प्रोडक्ट सेड्युलिङ, नम्बर अफ प्रोडक्सन जति छ त्यो अनुसार हामीले बाँड्छौँ। त्यसपछि मेटेरियल ह्यान्डलिङ कस्ट छ, क्वान्टिटी अफ मेटेरियल जति लिटरको छ त्यो अनुसार हामीले बाँड्छौँ। ओके, सो एक्टिभिटिजहरू यो अनुसार हामीले पहिला कस्ट ड्राइभर छुट्याउनु पर्ने हुन्छ, त्यसपछि हामीले statement of activity based costing बनाउँछौँ हैन। र यदि यहाँ तपाईँलाई भल्युम बेस्ड कस्टिङबाट बनाउनुहोस् या कन्भेन्सनल मेथडबाट बनाउनुहोस् या ट्रेडिसनल मेथडबाट बनाउनुहोस् या एब्जर्प्सन कस्टिङबाट बनाउनुहोस् भनेर भनेको एउटै कुरा हो सबै भनेको। तपाईँले के गर्नुहुन्थ्यो हैन, डाइरेक्ट लेबर, डाइरेक्ट यहाँ डाइरेक्ट मेटेरियल छ यति छ, डाइरेक्ट लेबर यति छ। So direct material direct labour जोड दिनुहुन्थ्यो, त्यो भनेको प्राइम कस्ट हो। र बाँकी यो जति पनि ओभरहेड छ हैन, यो ओभरहेड टोटल जोडेर एकैचोटि 56,000, 60,000 र 69,000 टोटल जोडेर तपाईँले के गर्नुहुन्थ्यो, यो टोटल ओभरहेड भयो। र यिनीहरूलाई चाहिँ कि त मसिन our अनुसार कि त जस्तै कि इक्जाम्पलको लागि यहाँ मसिन our दिएको छैन, लेबर our मात्र दिएको छ भनेपछि तपाईँले के अनुसार बाँड्नुहुन्थ्यो त, 2:2:1 को रेसियोमा तपाईँले बाँडिदिनुहुन्थ्यो। ओके, यति सजिलो छ है। ओके, यति सजिलो छ। त्यो अनुसार तपाईँले ओभरहेड कस्ट तपाईँले एब्जर्प्सन कस्टिङमा बाँडिदिनुहुन्थ्यो या भल्युम बेस्ड कस्टिङमा, त्यस्तो सजिलो छ है। हिजो क्लास हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, केही पनि गाह्रो छैन यसमा है। सो यहाँ हेरौँ हामीलाई के सोधेको छ यहाँ, if selling price per unit of Coke, Fanta and soda per litre is Rs 40, 40 र 10 respectively, find out profit per unit of each product using activity based costing है। सो पहिला त प्रफिट निकाल्नको लागि हामीले कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ एक्टिभिटी बेस्ड कस्टिङबाट है। त्यसपछि प्रफिट कति भइरहेको छ हामीले बल्ल थाहा पाउँछौँ हैन। सो त्यही भएर सबसे सुरुमा एक्टिभिटी बेस्ड कस्टिङमा हामीले के निकाल्छौँ त, कस्ट ड्राइभर निकाल्छौँ, कस्ट ड्राइभर सिडिआर रेट निकाल्छौँ, कस्ट ड्राइभर रेट निकाल्छौँ। Okay, so solution, calculation of cost driver rate, CDR rate. CDR rate भनेको पर एक्टिभिटी कति कस्ट पर्छ भनेर भनेको। ओके, सो सुरुमा एक्टिभिटी कति इन्भल्भ छ हैन, त्यसपछि तपाईहरुले भन्नुहोस् के के हुन्छ हिजो जो जो कस्ट ड्राइभर, यस हो, कस्ट ड्राइभर, त्यसपछि जति प्रडक्ट छ त्यति, यस। कतिवटा प्रडक्ट छ, तिनटा, अलि फराकिलो बनाउँ यहाँ।
त्यसपछि total overhead cost, total CDR, त्यसपछि टोटल ओभरहेड कस्ट हैन। एउटा त छुट्यो नि त। टोटल सिडिआर कति छ, टोटल कस्ट ड्राइभर कति छ, त्यसपछि टोटल ओभरहेड कस्ट, त्यसपछि सिडिआर, यो अलि ठुलो बनाऊ, त्यसपछि सिडिआर। यो कस्ट ड्राइभर रेट भयो, यो ओभरहेड भयो, यो टोटल सिडिआर भयो, सिडी कस्ट ड्राइभर, त्यसपछि यो प्रोडक्ट भयो। प्रोडक्ट कतिवटा छ? तिनवटा, कोक, फान्टा, सोडा हैन। कस्ट ड्राइभर पार्टिकुलर्स। के के एक्टिभिटी इन्भल्भ छ? इन्डाइरेक्ट लेबर छ एउटा, प्रोडक्ट सेड्युल छ, मेटेरियल ह्यान्डलिङ छ हैन। इन्डाइरेक्ट लेबर भयो, त्यसपछि प्रोडक्ट सेड्युलिङ भयो, प्रोडक्ट सेड्युलिङ भयो, त्यसपछि मेटेरियल ह्यान्डलिङ कस्ट भयो। ह्यान्डलिङ कस्ट हैन। कस्ट ड्राइभर के के छ? डिएलएच छ, यो डिएलएच सुरुको डाइरेक्ट लेबर our अनुसार बाँड्छौँ हामीले, नम्बर अफ प्रोडक्सन रन अनुसार बाँड्छौँ यसको नम्बर अफ प्रोडक्सन रन हैन, र थर्डको quantity of material, quantity of material litre अनुसार। सो कोकको कति क्वान्टिटी प्रड्युस गरेको छ? कोकको इन्डाइरेक्ट लेबर हैन, कोकको कसरी डाइरेक्ट लेबर अनुसार बाँड्छौँ हामीले, डाइरेक्ट लेबर our अनुसार। सो कोकको डाइरेक्ट लेबर our कति लागेको छ कोक प्रड्युस गर्नको लागि? यो क्वेसनमा हेर्नुहोस् त, कोक प्रड्युस गर्नको लागि डाइरेक्ट लेबर our कति लागेको छ कोक प्रड्युस गर्न? तपाईँहरूले भन्नुहोस्, कोक प्रड्युस गर्नको लागि टोटल डाइरेक्ट लेबर our कति लागेको छ? कमन, छिटो छिटो, कोक प्रड्युस गर्नको लागि कति लागेको छ? अरविन्दजीले भन्नुभयो 2 लागेको छ। यस, एकदम सही भन्नुभयो। यो एउटा युनिटको लागि 2 लागेको छ, हो कि होइन? यो एउटा डाइरेक्ट लेबर our भनेको यो डाटा पर लिटर छ। यहाँ हेर्नुहोस् है, यो डाटा पर लिटर छ होइन। डाटा पर लिटर भन्नाले 1 लिटर कोक बनाउनको लागि तपाईँलाई 2 घन्टा लेबर our लाग्छ। सो टोटलमा हामीलाई निकाल्नु पर्ने हुन्छ। ओके, सो आउटपुट कति छ? आउटपुट भनेको 6000 लिटर बनेको छ होइन। 6000 लिटर बनेको छ, एउटा लिटर बनाउनुको लागि 2 घन्टा लाग्छ भनेपछि 6000 लिटर बनाउनुको लागि कति घन्टा लाग्छ? 12 घन्टा। Yes, so total labour hour भनेको कति? 12 घन्टा भयो, ए सरी 12,000 आवर्स भयो। सो यहाँ हामीले 12,000 आवर्स लेख्छौँ। ओके, 12,000 आवर्स कोक बनाउनुको लागि टोटल लेबर our है। त्यसपछि त्यसै गरी फ्यान्टा बनाउनुको लागि टोटल 6000 लिटर बनेको छ, 1 लिटर बनाउनुको लागि 2 घन्टा लाग्छ भनेपछि यसमा पनि 12,000 आवर्स छ, 12,000 आवर्स छ होइन लेबर our. त्यसपछि सोडा बनाउनुको लागि टोटल आउटपुट भनेको 2000 बनेको छ र यो 1 लिटर बनाउनुको लागि 1 घन्टा लाग्छ भनेपछि यहाँ 2000 आवर्स लाग्यो। यस, 2000 आवर्स लाग्यो भनेपछि 12 12 2 टोटल आवर्स कति लाग्यो? 12 12 2 भनेको टोटल आवर्स कति लाग्यो? टोटल आवर्स कति लाग्यो? टोटल लेबर our घन्टा कति लागेको छ? घनश्यामजीले बुझ्नु भएन, यहाँ हेर्नुहोस्, टोटल कोक कति लिटर बनेको छ? टोटल कोक कति लिटर बनेको छ? टोटल कोक कति लिटर बनेको छ? घनश्यामजी, टोटल कोक कति लिटर बनेको छ? छिट्टो रिप्लाई गर्नु, छिट्टो। कति लिटर बनेको छ टोटल कोक? 10 लिटर बनेछ, टोटल 10 लिटर बनेछ। यो मेटेरियल कस्ट पर लिटर छ, 10 लिटर कहाँबाट आयो? मेटेरियल कस्ट पर लिटर छ यो cost material cost per litre हो, यो 10 लिटर हो। यो माथि छ आउटपुट हो। आउटपुट भनेको जति बनेको छ त्यो भनेको आउटपुट हो, कति आउटपुट प्रड्युस भएको त्यसलाई भन्छ फिनिक्स युनिट। ओके है, आउटपुट भनेको कति युनिट बनेर निस्क्यो है। आउटपुट भनेको के त? कति युनिट बनेर निस्क्यो, फाइनल प्रोडक्ट कति लिटर भयो है, फिनिस गुड्स कति प्रोडक्ट भयो, त्यसलाई भन्छौँ हामीले आउटपुट। ओके, सो टोटल कति बनेको छ त? आउटपुट लिटरमा छ, कति लिटर छ? 6000 लिटर छ है, 6000 लिटर छ। टोटल आउटपुट भनेको तपाईँले फाइनलमा 6000 लिटर कोक बनाउनु भएको छ। 1 लिटर बनाउनको लागि तपाईँलाई कति घन्टा लाग्छ अरे? डाइरेक्ट लेबर our भनेको 1 लिटर, यहाँ हेर्नुहोस् data per litre of output दिएको छ। Okay, data per litre of output, यहाँ ध्यान दिएर सुन्नुहोस्, data per litre of output, direct labour hour कति छ? 2 घन्टा लाग्छ 1 लिटर बनाउनुको लागि। भनेपछि टोटल कति आउटपुट बनेको छ? 6000 लिटर बनेको छ। भनेपछि टोटल कोकमा कति घन्टा लागेको छ लेबर आवरको? टोटल आउटपुट भनेको 6000 लिटर बनेको छ, 1 लिटर बनाउनुको लागि 2 घन्टा लाग्छ भनेपछि पुरै 6000 लिटर बनाउनुको लागि कति घन्टा लाग्छ? छिटो रिप्लाई दिनुहोस्, कति घन्टा लाग्छ? 12 घन्टा लाग्छ। अब कुरा बुझ्नुभयो, यो 12 घन्टा त्यसै नै आएको हो, यो पनि 12,000 घन्टा त्यसै नै आएको, यो पनि 2000 घन्टा त्यसै नै आएको। ओके, आउटपुट इन्टु यो है, आउटपुट इन्टु यो। ओके, कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? फेरि रिप्लाई गर्दैन। ओके, अगाडि हेरौँ। टोटल कस्ट ड्राइभर कति छ? टोटल कस्ट ड्राइभर भनेको 12,000 घन्टा, 12,000 घन्टा, 2000 घन्टा है। सो 12,000, 12,000, 24,000 र 2 भनेको 26,000 भयो, 26,000 आवर्स भयो है टोटल कस्ट ड्राइभर। त्यसपछि ओभरहेड कस्ट भनेको कति हो त? ओभरहेड कस्ट भनेको 56,000 है। ओभरहेड कस्ट भनेको 56,000 भयो है। टोटल ओभरहेड कस्ट भनेको इन्डाइरेक्ट लेबरमा टोटल कस्ट कति लागेको छ त? 56,000 टोटल ओभरहेड कस्ट लागेको छ यो एक्टिभिटी गर्दाखेरि। इन्डाइरेक्ट लेबर भन्नाले लेबरले इन्डाइरेक्टली काम गर्दाखेरि कति कस्ट बियर गर्नु परेको छ त? हामीले 56,000 कस्ट दिएको छौँ इन्डाइरेक्ट लेबरलाई होइन। लेबरले यताउता इन्डाइरेक्टली काम गर्छ, तिनीहरूलाई चाहिँ 56,000 हामीले पैसा दिएको छौँ। सो त्यसमा कस्ट 56,000 गयो। अब त्यो 56,000 हामीले कसरी बाँड्छौँ त? डाइरेक्ट लेबर our जति लागेको छ नि त्यही अनुसार बाँड्छौँ। सो कोकमा टोटल डाइरेक्ट लेबर our 12,000 घन्टा लाग्यो होइन, फ्यान्टामा पनि 12,000 घन्टा लाग्यो र सोडामा पनि 2,000 घन्टा लागेको छ, टोटल 26,000 घन्टा लागेको छ। भनेपछि पर घन्टा हामीले कति दिएको हो इन्डाइरेक्टली होइन? टोटल 26,000 हामीले पैसा पे गरे, ए सरी टोटल 56,000 पैसा हामीले पे गरेको छौँ होइन। यहाँ कस्ट हाम्रो 56,000 छ र टोटल कति 56,000 कति घन्टाको लागि तिरेको छौँ त? टोटल घन्टा यिनीहरूले कति इन्भेस्ट गरेको छ? 26,000 घन्टा इन्भेस्ट गरेको छ। भनेपछि पर घन्टा हामीले कति दिएको छौँ यिनीहरूलाई? ओके, टोटल कस्ट 56,000 छ र टोटल लेबर our भनेको 26,000 आवर्स छ होइन। सो हामीले ओभरहेड कस्ट कति छ त? ओभरहेड कस्ट भनेको 56,000, 56,000। सो पर आवर कति कस्ट दिनु पर्यो यिनीहरूलाई? 56,000 divided by 26,000 है, per hour 2.1538, 2.1538 cost driver rate भन्नाले पर आवर कति दिनु पर्यो यिनीहरूलाई? ओके, 2.1538 दिनु पर्यो है। यति कुरा बुझ्नुभयो घनश्यामजी? बुझ्नुभयो? वान लेबर आवरको लागि कति रुपियाँ दिनु पर्यो? 2.1538 दिनु पर्यो। ओके है। सो त्यसपछि अब सेकेन्ड नम्बरमा हेरौँ है। सेकेन्ड नम्बरको एक्टिभिटी के छ? प्रडक्ट सेड्युलिङ छ है। सेकेन्ड नम्बरको एक्टिभिटी भनेको प्रडक्ट सेड्युलिङ छ। प्रडक्ट सेड्युलिङ भनेको टोटल कस्ट प्रडक्ट सेड्युल गर्दाखेरि कति कस्ट लागेको छ त? लास्टमा यहाँ ओभरहेड कस्ट दिएको छ 60,000 है, 60,000 रुपिज लागेको छ। अब यो केमा डिपेन्डेन्ट छ त? प्रडक्ट सेड्युलिङ भनेको के हो त? हामीले नम्बर अफ प्रोडक्सन कति रन गर्नुपर्छ त्यसलाई सेड्युल गर्नलाई प्रडक्ट सेड्युलिङ भन्छ। भन्नाले को को यति एकचोटिमा हाल्नुहोस्, त्यसपछि यति प्रडक्ट निस्किन्छ, सो त्यसलाई सेड्युल गर्ने काम भनेको प्रडक्ट सेड्युलिङ हो है। So number of production run जति भएको छ त्यो अनुसार हामीले प्रडक्ट सेड्युलिङको कस्ट तिरेको छौँ। Okay, so number of production run कोकमा कति भएको छ हेर्नुहोस् त। नम्बर अफ प्रोडक्सन रन यहाँ दिएको छ। Okay, number of production run यहाँ दिएको छ है। नम्बर अफ प्रोडक्सन रन कोकको लागि 15वटा प्रोडक्सन रन भएको छ, फ्यान्टाको लागि 10वटा प्रोडक्सन रन भएको छ है मसिनमा, र सोडाको लागि 5चोटि प्रोडक्सन रन भएको छ। भनेपछि हाम्रो टोटल कस्ट कति छ प्रोडक्सन रन अनुसार? टोटल कस्ट भनेको कति छ? 60,000 छ टोटल कस्ट। सो हामीले टोटल कस्टमा ओभरहेड कस्टमा 60,000 यहाँ लेखिदियौँ लास्टमा, होइन? ओके, र प्रोडक्सन रन कति कतिचोटि छ त? प्रोडक्सन रन भनेको कोकको लागि कतिचोटि छ? कोकको लागि भनेको 15 चोटि, यो फ्यान्टाको लागि 10 चोटि, यो सोडाको लागि 5 चोटि। सो 15 10 5, 15 10 5। टोटल कतिचोटि प्रोडक्सन रन भएको छ? टोटल प्रोडक्सन रन कतिचोटि भएको छ? 15 10 5 भनेको कतिचोटि प्रोडक्सन रन भएको छ? 30 चोटि, होइन? 15 चोटि कोकको लागि, 10 चोटि फ्यान्टाको लागि, 5 चोटि सोडाको लागि भनेपछि यस टोटल 30वटा प्रोडक्सन रन भएको छ। भनेपछि टोटल 30वटा प्रोडक्सन रनको लागि तपाईँले कति कस्ट तिर्नुभयो त? 60,000 तिर्नुभयो। भनेपछि एउटा प्रोडक्सन रनको लागि कति कस्ट तिर्नुभयो? पर प्रोडक्सन रन कति कस्ट भयो त? टोटल 30वटा प्रोडक्सन रनको लागि 60,000 तिर्नुभयो भनेपछि एउटाको लागि कति? यस 20 2,000, होइन? 2,000 तिर्नुभयो। सो कस्ट ड्राइभर रेट भनेको 2,000 भयो। ओके, 2,000। ओके, सो थर्डमा के छ? थर्डमा एक्टिभिटी के छ? मेटेरियल ह्यान्डलिङ कस्ट छ, होइन? मेटेरियल ह्यान्डलिङ कस्ट भनेको थर्ड एक्टिभिटी हो। सो यसको कस्ट ड्राइभर के छ त? Quantity of material in litre, होइन? क्वान्टिटी अफ मेटेरियल जति लागेको छ त्यही अनुसार मेटेरियल ह्यान्डलिङको कस्ट हुन्छ। मेटेरियल ह्यान्डलिङ भनेको स्टोरेज कस्टहरू के, मेटेरियल मगाउने, त्यसलाई स्टोर गर्ने। ओके, सो कसरी त्यो कस्ट इन्भल्भ हुन्छ? कोकको लागि जति मेटेरियल लाग्छ त्यति स्टोर गर्नु पर्यो, त्यति नै धेरै खर्च, होइन? यदि कसैमा कम मेटेरियल लाग्छ भने त्यति कम स्टोर गर्नु पर्यो, त्यति कम खर्च हुन्छ। सो त्यसरी नै, होइन? सो त्यसै गर्दाखेरि मेटेरियल ह्यान्डलिङ कस्टमा कति लागेको छ त? टोटल कस्ट भनेको 69,000 लागेको छ। लास्टमा ओभर हेड हेर्नुहोस्, 69,000 लागेको छ मेटेरियल ह्यान्डलिङ कस्टमा, होइन? र यसमा चाहिँ के कुन एक्टिभिटी बेसमा कस्टिङ छ त? यो भनेको मेटेरियल ह्यान्डलिङ कस्ट भनेको क्वान्टिटी अफ मेटेरियल जति लाग्छ त्यो अनुसार मेटेरियल ह्यान्डलिङ गर्ने कस्ट पनि इन्कर्ड हुन्छ। त्यही भएर कोकमा कति मेटेरियल लागेको छ? कोकमा कति मेटेरियल लागेको छ? यहाँ हेर्नुहोस्, र मेटेरियल रिक्वायर्स यहाँ छ है, र मेटेरियल्स रिक्वायर, होइन? कोकमा कति छ? 2 लिटर छ र फेन्टामा कति छ? 1.5 लिटर छ है, र सोडामा 1 लिटर छ। ओके, र मेटेरियल भनेको अब केही यसमा लाग्ने मेटेरियल होला। कोक, फेन्टा र सोडा भनेको सबै लिक्विड प्रोडक्ट हो, केही न केही मेटेरियल भनेको केही फर्मुलाहरू होला, होइन? त्यति नै ह्यान्डलिङ गर्ने। ओके, फर्मुला, पानी, सोडा यताउता होला। ओके, सो त्यही अब यो 1 लिटर बनाउनुको लागि दुई लिटरको मेटेरियल लाग्छ, होइन? दुईटा मेटेरियल लाग्छ भनेपछि टोटल 6,000वटा बनेको छ, 6,000 लिटर बनेको छ कोकको भनेपछि टोटल मेटेरियल कति लाग्यो होला त कोक बनाउनुको लागि? र मेटेरियल यहाँ हेर्नुहोस्, data per litre of output, 1 litre बनाउनुको लागि दुईटा र मेटेरियल लाग्छ भने 6,000 बनाउनुको लागि कतिवटा मेटेरियल लाग्छ? 20 प्लस 15, 20 प्लस 15 कहाँबाट ल्याउनु भयो? 20 प्लस 15 कहाँबाट ल्याउनु भयो? ए मिस्टेक टाइम भएछ। ओके ठिक छ। यस 6,000 लिटरको लागि 12,000 मेटेरियल चाहिन्छ, होइन? यस 6,000 लिटरको लागि होइन 12,000 मेटेरियल चाहिन्छ। त्यही भएर हामीले के भन्छौँ, मेटेरियल 12,000 चाहियो कोकको लागि। अर्को फेन्टाको लागि 6,000 लिटर बनेको छ, 1 लिटर बनाउनुको लागि 1.5 वटा मेटेरियल चाहियो भनेपछि तपाईँको 6,000 लिटर होइन, 6,000 लिटर बनाउनुको लागि कतिवटा चाहिन्छ? एउटा मेटेरियल, एउटा 1 लिटर बनाउनुको लागि 1.5 मेटेरियल चाहियो भनेपछि 6,000 बनाउनुको लागि 9,000 मेटेरियल चाहियो। यस 9,000। र त्यसपछि यता सोडा 2,000 बनेको छ, 1 लिटर चाहिन्छ भनेपछि यहाँ 2,000 भयो। ओके, यस कुरा बुझ्नुभयो। यहाँ तल लेख पनि दिनुपर्छ, त्यो हिजो मैले यहाँ तल पनि लेखिदिएको थिएँ कसरी कसरी क्यालकुलेट गरेको हो भने, तर आज म लेख्दिनँ किनकि यो तपाईँहरूलाई बानी हटाउनु छ। ओके, हिजो मैले लेखिदिएको थिएँ कसरी कसरी क्यालकुलेट गरेको, आज म लेख्दिनँ। ओके है, त्यो चाहिँदैन पनि, हामीले एकचोटि गरिसक्यो भने त्यो चाहिँदैन पनि। ओके, इक्जाममा त्यस्तो गर्नु पर्दैन है। सो यहाँ कति भयो त टोटल कस्ट ड्राइभर कति भयो? 12,000, 9,000, 2,000 कति भयो? 12,000, 9,000 भनेको 21, 23,000 भयो, 23,000। Yes, okay. So total cost कति छ यसमा? 69,000 छ टोटल कस्ट भनेको, टोटल कस्ट भनेको 69,000 छ होइन। भनेपछि पर 3 रुपिज, कस्ट ड्राइभर रेट भनेको 3 रुपिज पर्यो। ओके है, यति कुरा सबैले बुझ्नुभयो? यति कुरा सबैले बुझ्नुभयो? जो जो हिजो आउनु भएको थिएन, जो जो हिजो आउनु भएको थिएन सबैले बुझ्नुभयो, हिजोकोले त बुझिहाल्नुहुन्छ, तर जो जो हिजो आउनु भएको थियो, ओके, बुझिसक्नु भयो भने धेरै राम्रो है। अब यहाँ हेरौँ है, अब हामीले यस सजिलो छ हैन, सजिलो छ, एकदम सजिलो छ। त्यसपछि अब हामीले स्टेटमेन्ट बनाउँछौँ। Okay, statement of cost ABC मेथडबाट, ABC भनेको एक्टिभिटी बेस्ड कस्टिङ मेथडबाट। ओके, सो हामीले प्रोडक्ट कति छ? तिनवटा छ, सोडा, त्यसपछि फ्यान्टा, त्यसपछि कोक, कोक, फ्यान्टा, सोडा, यता पार्टिकुलर्स। अब सबसे सुरुमा हामीले यो यसको कस्ट निकाल्नको लागि के जोड्नु पर्ने हुन्छ? सबसे सुरुमा के जति डाइरेक्ट मेटेरियल लाग्यो र डाइरेक्ट लेबर लाग्यो, सबसे सुरुमा के यही लाग्छ हैन? डाइरेक्ट मेटेरियल कति लागेको छ, डाइरेक्ट लेबर कति लागेको छ, सबसे सुरुमा त त्यही लाग्छ नि त, हो कि होइन? यस, प्राइम कस्ट लाग्छ नि त डाइरेक्ट कस्ट, कुनै पनि कस्ट निकाल्नको लागि त यो जति ओभरहेड हामीले निकालेको छौँ यो सब त इन्डाइरेक्ट लागेको छ है, इन्डाइरेक्टली लागेको छ। यो त हामीले अलिक पछि जोड्छौँ, यो त ओभरहेड भयो, यो ओभरहेड अलिक पछि जोड्छौँ। सबसे सुरुमा कोक बनाउनको लागि त त्यसको मेटेरियल लाग्छ, सो मेटेरियल कस्ट त लगाउनु पर्यो, जोड्नु पर्यो नि त हैन, पर कस्ट निकाल्नको लागि। त्यही भएर मेटेरियल कति लागेको छ त, मेटेरियल कति लागेको छ, र मेटेरियल कति लागेको छ कोक बनाउनको लागि, कोक बनाउनको लागि र मेटेरियल कति लागेको छ, 2 लिटर लागेको छ, ए सरी दुईटा र मेटेरियल लागेको छ 1 लिटर बनाउनको लागि हैन। भनेपछि टोटल आउटपुट कति छ त, 6000 आउटपुट छ हैन, 6000 आउटपुट छ भनेपछि हामीले के गर्छौँ त, डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल हैन, कोकको लागि कति छ, 6000 आउटपुट बनेको छ, एउटा आउटपुटको लागि दुईवटा र मेटेरियल लाग्छ र त्यसको कस्ट कति छ, material cost per litre, material cost per litre, 1 litre material कस्टको लागि कति छ, 10 रुपियाँ छ। सो निकाल्न सक्नुहुन्छ 6000 इन्टु 2 इन्टु 10, यस 6000 इन्टु 2 इन्टु 10 किन गरेको हो त, किन यहाँ हेर्नुहोस्, 6000 टोटल आउटपुट बन्यो इन्टु एउटा आउटपुटको लागि दुईवटा मेटेरियल चाहिन्थ्यो हैन, त्यही भएर टोटल 12,000 भयो हैन मेटेरियल इन्टु एउटा मेटेरियलको लागि 10 रुपियाँ चाहिन्छ, त्यही भएर 6000 इन्टु 2 इन्टु 10 गरेको। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? म यतातिर लेखिदिन्छु नत्र है। यो कोकको लागि 6000 इन्टु 2 इन्टु 10, फेन्टाको लागि टोटल कति बनेको छ, फेन्टा पनि 6000 बनेको छ। यसको एउटा मेटेरियल कति चाहिन्छ, र मेटेरियल रिक्वायर्स भनेको 1.5 हो र यसको एउटा मेटेरियलको कस्ट भनेको 8 रुपिज हो। सो 6000 इन्टु 1.5 इन्टु 8 हैन, 6000 इन्टु 1.5 इन्टु 8 फेन्टाको लागि। त्यसपछि सोडाको लागि कति, 2000 सोडा बनेको छ। यो एउटा 1 लिटर सोडा बनाउनुको लागि एउटा मेटेरियल चाहिन्छ र यो 4 रुपियाँ यसको कस्ट छ एउटा लिटरको। So 2000 into 1 into 4। Okay, यस सबैले बुझ्नुभयो होला। यस, त्यसपछि कोकको कस्ट कति निस्क्यो, 6000 इन्टु 2 इन्टु 10, 1,20,000, 1,20,000 हैन। र फेन्टाको कस्ट कति निस्क्यो, फेन्टाको 6000 इन्टु 1.5 भनेको कति, 9000, 9 8 जा 72, 72,000 भयो, 72,000 हैन। र सोडाको कस्ट कति निस्क्यो, 2000, 2 4 जा 8, 8,000, 8,000। सबैले निकालेको बुझ्नुभयो? यस, यो हामीले गर्नु पर्दैन यो हैन, तपाईँले बुझ्नको लागि गरिदिएको। ओके, त्यसपछि डाइरेक्ट लेबर, त्यसपछि डाइरेक्ट लेबर कति लाग्छ, direct labour, okay, direct labour कति लाग्छ, डाइरेक्ट लेबर भनेको 1 लिटर बनाउनको लागि तपाईँलाई लेबर our कति लाग्छ? 2 रुपियाँ लाग्छ, ए सरी, 2 घन्टा लाग्छ। एउटा मेटेरियल 1 लिटर बनाउँदाखेरि 2 लिटर 1 लिटर बनाउँदाखेरि 2 घन्टा लाग्छ भनेपछि 6000 लिटर बनाउँदाखेरि कति लाग्छ? 12,000 घन्टा लाग्छ, होइन? 1 लिटर बनाउँदाखेरि 2 घन्टा लाग्छ भनेपछि 6000 लिटर बनाउँदाखेरि 12,000 घन्टा लाग्छ। र 1 घन्टाको कस्ट भनेको यहाँ कति छ? डाइरेक्ट लेबर our cost भनेको 5 रुपिस छ, होइन, 1 घन्टाको कस्ट। त्यसै गरी डाइरेक्ट लेबर यहाँ कोकमा 6000 बनाएको छ टोटल इन्टु एउटा मेटेरियल बनाउन, 1 लिटर बनाउनको लागि 2 घन्टा लाग्छ र पर आवर कस्ट भनेको 5 रुपिस छ। ओके, त्यसै गरी फेन्टाको टोटल 6000 बनाएको छ र यसमा पनि 2 घन्टा नै लाग्छ। 6000 इन्टु 2 इन्टु 5 नै भयो। र सोडाको भनेको टोटल 2000 बनाएको छ, एउटा बनाउनुको लागि 1 घन्टा लाग्छ, होइन? सो 2000 इन्टु 1 इन्टु 5, यो पनि बुझ्नुभयो होला। 6 2 जा 12, 12 5 जा 60, 60,000 भयो यो, होइन? ओके, 60,000 गयो। अरविन्दजीले भन्नु बत्ती गएको थियो, एकचोटि रिपिट गरिदिनु न। यहाँ हेर्नुहोस्, तपाईँले बेटर हुन्छ क्लास हेर्दा हुन्छ। ओके, फेरि रिपिट गरेँ, यो क्लास एकैछिनमा अपलोड भइहाल्छ, तर पनि म एक्सप्लेन गरिदिन्छु। यो कस्ट ड्राइभर रेटसम्म तपाईँ हुनुहुन्थ्यो? यो कस्ट ड्राइभर रेटसम्म तपाईँ हुनुहुन्थ्यो अरविन्दजी? कस्ट ड्राइभर रेटसम्म हुनुहुन्थ्यो भनेपछि यो डाइरेक्ट मेटेरियलको कस्ट हामीले निकालेको, ओके, प्राइम कस्ट निकालेको। यो कोक बनाउनको लागि डाइरेक्ट मेटेरियल लाग्छ भनेपछि, होइन, टोटल कति कस्ट लाग्छ त डाइरेक्ट मेटेरियल निकाल्दाखेरि? कोक भनेको कति बनाएको छ? 6000 लिटर बनाएको छ। 1 लिटर बनाउनुको लागि दुईवटा र मेटेरियल लाग्छ, त्यही भएर 6000 इन्टु 2 र एउटा र मेटेरियलको लागि 10 रुपिज कस्ट लाग्छ, त्यही भएर 6000 इन्टु 2 इन्टु 10 गरेको। ओके है, यहाँ 6000 टोटल आउटपुट छ र टोटल मेटेरियल भनेको दुईवटा र मेटेरियल लाग्छ 1 लिटरको लागि। यहाँ पर लिटर अफ आउटपुट भनेको र मेटेरियल कस्ट भनेको 10 रुपिज छ है एउटा मेटेरियलको। सो त्यही भएर चाहिँ त्यसरी। सर, मेरो बुवाको एक्सिडेन्ट भएर हस्पिटलमा बसेको छु, अस्तिदेखि क्लास रेकर्डेड क्लास हेरिरहेको छु। हुन्छ रमनजी, रेकर्डेड क्लास हेर्नुहोस्, केही पऱ्यो भने भन्नुहोस् न है, नबुझेको कुरा सोध्नु होला है त। ओके, र गेट वेल सुन बुवालाई चाहिँ है। ओके, चाँडै रिकभर हुनुहोस् उहाँ चाहिँ। ओके है, र you to take care है। ओके, सो त्यसै गरी फेन्टाको पनि हामीले त्यसै गरी कस्ट निकालेको, 6000 टोटल लिटर बनाइरहेको थियौँ। 1 लिटर बनाउनको लागि 1.5 र मेटेरियल लाग्थ्यो, एउटाको कस्ट भनेको 8 रुपिस थियो एउटा र मेटेरियलको। ओके, त्यसै गरी हामीले र मेटेरियलको कस्ट निकालेको, माथि सोडाको पनि त्यसै गरी निकालेको। त्यसपछि डाइरेक्ट लेबर भनेको हामीले 6000 टोटल र मेटेरियल के अरे कोक बनाएको छौँ, एउटा कोक बनाउनुको लागि 2 घन्टा लाग्थ्यो भनेपछि 1 घन्टाको प्राइस हामीले कति तिर्नु पर्थ्यो त? 5 रुपियाँ तिर्नु पर्थ्यो। सो 6000 इन्टु 2 इन्टु 5 गरेको। फेन्टा टोटल 6000 लिटर बनाएको छौँ, एउटा लिटर बनाउनुको लागि 2 घन्टा लाग्थ्यो, 1 घन्टाको लागि हामीले कति तिर्थ्यौँ त? 5 रुपिस तिर्थ्यौँ। सो टोटलको कति लेबर तिरेको, डाइरेक्ट लेबरको लागि कति तिरेको, त्यही हामीले निकालिरहेको छौँ। ओके, सो 60,000 कति कति भयो? 60 भर्खर दिनुभएको थियो, 60,000, 60,000, 10,000। ओके, 10,000। अब यो प्राइम कस्ट जोडियो होइन, टोटल प्राइम कस्ट कति भयो त? टोटल प्राइम कस्ट भनेको दुवै जोडेर कति हुन्छ? टोटल प्राइम कस्ट भनेको तपाईँको 1,20,000 र 60,000 भनेको 1,80,000, 1,80,000, 72 र 60,000 भनेको 1,32,000 होइन, र 8,000 र 10,000 भनेको 18,000 है। टोटल प्राइम कस्ट भयो। त्यसपछि अब हाम्रो के कस्ट बाँकी छ त? ओभरहेड कस्ट बाँकी छ है। ओभरहेड कस्ट भनेको यता कस्ट ड्राइभर हामीले जुन छुट्याएको छौँ त्यो ओभरहेड कस्टहरू बाँकी छ। सो यसमा म अझ पनि लम्ब्याइदिन्छु। ओभरहेड कस्ट के के अनुसार छुट्याएको छौँ? एक्टिभिटी अनुसार छुट्याएको छौँ। So now overhead cost, As per activity. यो लेख्नु पर्दैन तपाईँले, तर पनि मैले लेखिदिएको। इन्डाइरेक्ट लेबर छ एउटा एक्टिभिटी, इन्डाइरेक्ट लेबर है। अर्को भनेको प्रोडक्ट सेड्युलिङ, अर्को भनेको मेटेरियल ह्यान्डलिङ है। ओके, सो यहाँ अनुसार हेर्नुहोस्, हामीले अब के गर्छौँ, इन्डाइरेक्ट लेबरमा कति छ एक्टिभ, यो कस्ट ड्राइभर रेट कति छ, 2.1538 है। 2.1538 भनेको के हो त, एउटा डाइरेक्ट लेबर our अनुसार होइन, पर लेबर। यो हामीले इन्डाइरेक्ट लेबर भनेको के अनुसार बाँटेको हो त, डाइरेक्ट लेबर अनुसार बाँटेको। सो टोटल भनेको 12,000 डाइरेक्ट लेबर our लागेको छ र एक घन्टाको लागि हामीले कति तिरेको छौँ, 2.1538 तिरेको छौँ। सो टोटल कोकको लागि हामीले कति तिर्छौँ त, 12,000 इन्टु 2.1538 हो कि होइन? यस, 12,000 घन्टा लागेको छ टोटल है, र एक घन्टाको लागि हामीले कति कस्ट ड्राइभर रेट तिरेको त, 2.1538। त्यही भएर कोकको टोटल होइन, यो इन्डाइरेक्ट लेबर निकाल्नको लागि चाहिँ, इन्डाइरेक्ट लेबर कस्ट निकाल्नको लागि, यो एक्टिभिटीको कस्ट निकाल्न लागि कति तिरेको, 12,000 into 2.1538। Okay, 12,000 total घन्टा लाग्यो र एक घन्टाको लागि हामीले कति तिरेको, पर कस्ट ड्राइभर रेट कति छ त, 2.1538। सो कोकलाई हामीले 12,000 इन्टु के गर्छौँ, 12,000 इन्टु 2.1538 कति आउँछ, कति आउँछ कोकको लागि? यो पहिलो एक्टिभिटीको लागि इन्डाइरेक्ट लेबर एक्टिभिटी भएको छ, त्यसको लागि कोकको कस्ट कति आउँछ भन्नुहोस् त? 12,000 into 2.1538, 25836। Okay, ठिक छ, 25836। यस राउन्ड अप गर्दा हुन्छ 25836 है। त्यसै गरी फेन्टाको पनि निकाल्नुहोस्, फेन्टाको पनि सेम निस्किन्छ किनकि 12 घन्टा नै छ, ए 12,000 घन्टा नै छ। सो 25836। र सोडाको लागि निकाल्नुहोस्, सोडाको लागि कति हुन्छ? सोडाको लागि टोटल यो 26,000 नै आउनु सरी 26,000 होइन, यो 56,000 आउनुपर्छ टोटल है। राउन्ड अप गरेर पनि टोटल यो 56,000 ल्याउनु होला। राउन्ड डाउन गरेर निकाल्नुहोस्। अब 56,000 minus 56,000 minus 25836 minus 25836 4328 भयो। 4328 हो कि 07 हो? 4328 हो कि 07 हो? कुन बुझ्नु भएन घनश्यामजी? कुन बुझ्नु भएन? यो बुझ्नु भएन? यो बुझ्नु भएन? इन्डाइरेक्ट लेबरको बुझ्नु भएन? यहाँ हेर्नुहोस्, इन्डाइरेक्ट लेबरको खर्च कति लाग्छ, कोकमा कति लाग्छ होइन, त्यो अनुसार हामीले बाँड्छौँ नि त। कोकमा कति लाग्यो, फेन्टामा कति लाग्यो, सोडामा कति लाग्यो। यो टोटल कस्ट भनेको इन्डाइरेक्ट लेबरमा 56,000 थियो। यहाँ हामीलाई क्वेसनमा दिएको छ होइन, इन्डाइरेक्ट लेबरमा हामीलाई क्वेसनमा के दिएको छ, टोटल कस्ट भनेको 56,000 छ र यो के अनुसार तपाईँले सबैमा बाँड्नुहोस्, यो डाइरेक्ट लेबर our जति लागेको छ त्यो अनुसार तपाईँले बाँड्नुहोस् भनेर भनेको छ। सो हामीले त्यही भएर त कस्ट ड्राइभर रेट निकालेको। कसरी बाँड्छौँ त? यहाँ कस्ट ड्राइभर रेट भनेको एउटा लेबरको लागि, एउटा डाइरेक्ट लेबरको लागि चाहिँ हामीले 2.1538 लगाउँछौँ होइन। भन्नाले टोटल 12,000 घन्टा लागेको छ, यसमा पनि 12,000 घन्टा लागेको छ। टोटल डाइरेक्ट लेबर our अनुसार बाँड्छौँ नि त। सो 12,000 घन्टा, 12,000 घन्टा, 2,000 घन्टा होइन। सो कस्ट ड्राइभर रेट एक घन्टाको लागि कति छ त? टोटल 56,000 तिरेको छौँ, टोटल घन्टा 26,000 घन्टा काम गरेको छ। सो एक घन्टाको लागि 2.1538 हामीले तिरेको छौँ होइन, रुपिज भनेको। सो 12,000 घन्टाको लागि कति तिर्यौँ त? एक घन्टाको लागि 2.1538 भनेपछि 12,000 कोकमा लागेको छ। सो 12,000 इन्टु 2.1538 है, जति टोटल आवर्स लागेको छ इन्टु कस्ट ड्राइभर रेट है। जति डाइरेक्ट लेबर, यहाँ म लेखिदिन्छु, direct labour hour into CDR cost driver rate. कुरा बुझ्नुभयो? जति डाइरेक्ट लेबर our लागेको छ इन्टु कस्ट ड्राइभर रेट, त्यति हो कुरा भनेको। सो 12,000 इन्टु 2.1538 म यहाँ तल लेखिदिउँ, पर्खनुहोस्, यहाँ लेखी पनि दिन्छु तपाईँहरूलाई, किन गाह्रो हुन्छ। यहाँ 12,000, 12,000 भनेको टोटल डाइरेक्ट लेबर our लागेछ इन्टु वान के अरे कति छ cost driver rate, CDR rate 2.1538, 2.11538, 1538। Okay, अलि मसिनो लेख्नु पर्यो जस्तो छ। 12,000 2.1538, यहाँ पनि 12,000 2.1538, यहाँ कति छ 2000, 2000 इन्टु 2.1538, यति हो। अब बुझ्नुभयो को को गल्ती छ? 12,000 into 2.1538, 25,845। यस, यो गल्ती छ। 25,846 भनौँ न, होइन? 25,846, 25,846, बाँकी जति आउँछ त्यो एक दुई रुपियाँको डिफ्रेन्स हुन्छ। सो कति टोटल? 56,000, 56,000 minus 25,846, minus 25,846 जति 4308 भयो, 4308 भयो। ठिक छ, ओके, ठिक छ है। त्यसै गरी इन्डाइरेक्ट लेबरको हामीले गऱ्यौँ। त्यसो भए अर्को एक्टिभिटी के छ? प्रडक्ट सेड्युलिङ छ, होइन? अब एउटा कुरा है, तपाईँहरूमध्ये धेरैजना हिजो आउनु भएको थिएन, आज म रिपिट गरिरहेको छु। नेक्स्ट क्लासदेखि यसरी हुँदैन, ओके? हिजो आउनु भएन भने त्यो हिजो क्लास हेर्नु होला। यो सबै हिजो गराइसकेको छ, यत्रो टाइमै नलाग्नु पर्ने हो। यो बुझेन त्यो बुझेन भनेर त्यो हिजो क्लास हेर्नु होला, सबै क्लास हेरेर आउनु होला, बेकारमा अर्को क्लास त्यो इफेक्ट हुन्छ यो, ओके? यो सबै हिजै एकदमै डिटेलमा गराएको फेरि फेरि रिपिट गर्नु परेको छ है। त्यही भएर चाहिँ जुन क्लास छुट्छ त्यो हेरेर आउने, ओके? यो सबै हिजो गरेको, त्यही रिपिट गर्नु परेको छ फेरि घरिघरि। यहाँ प्रडक्ट सेड्युलिङमा कति लाग्यो? टोटल 15 छ, यसको कस्ट ड्राइभर रेट भनेको कति छ? 2000 छ, होइन? So number of production run, number of production run into CDR। यो अरूलाई एफेक्ट पर्छ, जसले गरिसकेको छ तिनीहरूलाई पनि अब घरिघरि त्यो भइरहेछ, ओके? र मलाई पनि 15 इन्टु 2000, 15 इन्टु 2000 कति भयो? 2000 इन्टु 15, 30,000। कति भयो? 15, 10 इन्टु यो 30,000 भयो, यो 3,000 छ। त्यसपछि 10 इन्टु 2000, 20,000, र यतातिर 5 इन्टु 2000, 10,000। ओके, 10 इन्टु 2000 भयो। नम्बर अफ प्रोडक्सन रन 10 चोटि छ, यता 5 चोटि छ, इन्टु 2000। ओके, त्यसपछि अर्को एक्टिभिटी के छ? अर्को एक्टिभिटी भनेको मेटेरियल ह्यान्डलिङ कस्ट छ। Material handling cost, material handling cost केमा डिपेन्डेन्ट छ त? यो क्वान्टिटी अफ मेटेरियलमा डिपेन्डेन्ट छ, हैन? So quantity of material into CDR। कति क्वान्टिटी लागेको छ यसमा?
12,000 क्वान्टिटी लागेको छ, कस्ट ड्राइभर रेट 3 छ। So 12,000 into 3, 12,000 into 3, 36,000, 36,000 कोकको लागि। यसमा 9,000 मेटेरियल आएको छ। So 9,000 into 3, 9,000 into 3, total 9 3 जा 27 है। त्यसपछि यसमा 2,000 मेटेरियल आएको छ, 2,000 into 3, 2,000 into 3, 6,000। 60,000 हो कि 6,000 हो? 6,000 होला होइन? ओके, ठिक छ। अब टोटल कस्ट आयो, अब यो सकियो। टोटल कस्ट निकाल्नुहोस्। अब जति कस्ट थियो सबै हामीले निकालिसक्यौँ होइन? सो अब टोटल कस्ट यसैलाई म अगाडि बढाऊँ है। टोटल कस्ट कति भयो? टोटल कस्ट भनेको यहाँ 1,80,000 प्राइम कस्ट छ र त्यसपछि जोड्नुहोस् त टोटल ओभरहेड कस्ट 1,80,000 प्लस 25,846, 30,000, त्यसपछि 36,000 कति आउँछ? तपाईँले नत्र छुट्टै टोटल ओभरहेड कस्ट जोडेर पनि गर्न सकिन्छ। ओके, जस्तै यो टोटल प्राइम कस्ट भनेको यो ए भयो होइन, र त्यसपछि total overhead cost, total overhead कस्टलाई बीमा जोडेर पहिला यति जोड्ने, यो यसको यो ओभरहेडवाला कस्ट जति छ त्यति जोडेर त्यसपछि तपाईँले जोड्न सक्नुहुन्छ टोटल कस्टमा है। यति। सो यहाँ भन्नुहोस् न टोटल ओभरहेड कस्ट कति भयो त्यति मात्र भन्नुहोस् ल। पहिला टोटल ओभरहेड कस्ट भन्नुहोस्। टोटल ओभरहेड कस्ट यो 25,846 plus 30,000 plus 36,000। कति? 91,846, 91,846। अनि यता 72,846, 72,846। अनि त्यसपछि ओके सञ्जिताजी, ओके पूजाजी सेन्ड, ओके घनश्यामजी, ओके। लास्टको 20,308, 20,308। ठिक छ यो? ओके, सो अब total cost A plus B गरिदिउँ होइन, prime cost plus overhead cost कति आयो? 271, यो क्लोज गरिदिउँ है ब्राकेट, 2,71,846, 846, ठिक छ। त्यसपछि 2,04,846, 2,04,846। अनि त्यसपछि लास्टको 38,300, 38,308। ओके है, टोटल कस्ट आयो। अब कस्ट पर युनिट के हामीले निकाल्न सक्छौँ? यो टोटल कस्ट आयो, कोक बनाउनको टोटल कस्ट कति आयो त? यति यति आयो। फेन्टा बनाउनको लागि यति आयो, सोडा बनाउनको लागि यति आयो। टोटल आउटपुट कति छ? टोटल आउटपुट युनिट्स कति छ त? या लिटर भनौँ, यो लिटर कति? 6,000 लिटर, यो पनि 6,000 लिटर, यो 2,000 लिटर होइन। अब कस्ट पर लिटर के हामीले निकाल्न सक्छौँ? कस्ट पर लिटर के हामीले अब निकाल्न सक्छौँ? टोटल 6,000 लिटर बनाउनको लागि कोको 2,71,846 लाग्यो भनेपछि 1 लिटर बनाउनको लागि कति लाग्छ है? यहाँ cost per liter, cost per liter कति? 2,71,846 divided by 6,000 गर्नुहोस् त। Total cost divided by output कति आउँछ? 45.30, 45.30। अर्को ओके, 30लाई 31 लेखिदिउँ किनकि 0.76 छ, 3076 छ, सो 31 लेखिदिउँ। अर्को फेन्टाको 2,04,846 divide by 6,000। कति टाइम लागेको? 34.14, 34.14। त्यसो भए 19.15, 19.15। ओके है, यति भनेको कस्ट पर युनिट भयो होइन। क्वेसनमा हामीलाई के सोधेको छ तपाईँलाई, if selling price per unit Coke, Fanta र सोडाको दिएको छ, कति छ? कोकको 40 रुपिज, फेन्टाको 40 रुपिज र सोडाको 10 rupees. Find out the profit per unit of each product using activity based costing. 40, 40 र 10मा बेचिरहेको छ होइन। सो यहाँ हामीले सेलिङ प्राइस, यहाँ selling price per liter होइन, कति छ? 40, 40 र 40 रुपिज, 40 रुपिज र कति छ? 10 रुपिज। 40, 40 र 10 छ भनेपछि प्रफिट कति कति छ हामीले निकाल्न मिल्छ? प्रफिट कति कति हुन्छ भनेर निकाल्न मिल्छ कि नै? मजाले निकाल्न मिल्छ। लस कति छ त्यो पनि निकाल्न मिल्छ होइन। So profit per liter, profit per liter कति हुन्छ? 45 माइनस 31 भनेको प्रफिट भनेको यहाँ 5.31 रुपिज भयो होइन। यो 34 रुपिज बनाउने कस्ट छ, 40 रुपियाँमा बेचिरहेको छ। ए सरी, यहाँ त लस हुन्छ नि। 45 रुपिज बनाउने कस्ट छ र 40 रुपियाँमा बेचिरहेको छ भनेपछि यो लसमा बेचिरहेको छ, माइनस 5.31 भयो होइन। यो त लस भयो नि त, हो कि होइन? यो त लस भयो। यस, सो लसलाई हामीले ब्राकेटमा लेखिदिँदा हुन्छ। ओके, 5.31 र यो 34.14मा बनाएको छ, 40 रुपियाँमा बेचिरहेको छ भनेपछि यसमा प्रफिट भयो। यसमा कति रुपियाँ प्रफिट भयो? 5 पोइन्ट कति? 5.86, 5.86 प्रफिट भयो। ओके, त्यसपछि अर्कोमा पनि लस भइरहेछ। ओहो, 19 रुपियाँ, 19.15 बनाउन लागेको छ, 10 रुपियाँमा बेचिरहेको छ। सो लस भनेको 9.15को लस भयो। यस, ओके, यति हो बनाउनु पर्ने भनेको। ओके, कोकमा कति प्रफिट भएको छ, लसमा कति प्रफिट भएको, के अरे फेन्टामा कति प्रफिट भएको छ र सोडामा कति प्रफिट भएको छ। ओके, कुरा बुझ्नुभयो? यस, प्रफिट र लस, यहाँ लस पनि लेखिदिउँ, profit and loss per liter। यति हो, बुझ्नुभयो? यो अलि लङ क्वेसन थियो, त्यही भएर मैले गराएको हो होइन, नत्र यो गराउनु पर्ने केही त्यस्तो चाहिँ थिएन। यो तपाईँलाई प्रफिट र सेलिङको प्राइसको पनि कम्पेरिजन सोधेको थियो, त्यही भएर मैले गराइदिएको, नत्र यो हिजोको क्वेसन अब सेम उस्तै छ। तपाईँले मेन बुझ्नुपर्ने भनेको यो इन्डाइरेक्ट, यो जति पनि इन्डाइरेक्ट ओभरहेड भएको छ नि, त्यो एक्टिभिटी के के इन्भल्भ छ र त्यो एक्टिभिटीलाई ड्राइभ गर्ने कस्टहरू के के हो भनेर। ओके, त्यति कुराहरू बुझ्नुपर्ने हो। यसमा तपाईँको सेलिङ प्राइस पनि दिएको थियो, प्रफिट र लस कति भएको छ त्यो पनि सोधेको थियो, त्यही भएर यो बनाएको। ओके, यो इम्पोर्टेन्ट क्वेसन छ है। र यसमा तपाईँले वर्किङ नोट पनि बनाउन सक्नुहुन्छ यदि चाहियो भने, तर मलाई लाग्दैन त्यो बनाउनु पर्छ होइन वर्किङ नोट। ओके, हामीले वर्किङ नोट यहीँ बनाइसकेको छौँ, तपाईँले यसरी बनाउँदा पनि हुन्छ, यसरी बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ, तपाईँले छुट्टै वर्किङ नोटमा पनि देखाउँदा भयो। ओके है, टोटल क्वान्टिटी कति बनेको छ भनेर है। अब अर्को क्वेसन हेर्नुहोस्।
अब मलाई लाग्छ सबै क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, 2070को कुरा छ होइन। The overhead cost related cost drivers of manufacturing company are given below भनेर भनेको छ। सेटअप एक्टिभिटी छ योहरू, सेटअप कस्ट छ, इन्सपेक्सन कस्ट छ, इन्डाइरेक्ट लेबर कस्ट छ, मेटेरियल ह्यान्डलिङ कस्ट छ। यो चारवटा एक्टिभिटी छ, एउटा दुईवटा तिनवटा चारवटा एक्टिभिटी छ। यो चारवटा एक्टिभिटीको कस्ट कति कति परेको छ। सेटअप कस्टको लागि 20,000, इन्सपेक्सन कस्टको लागि 25,000, 44,000, 5,000। यो सबैको कस्ट ड्राइभर के छ? प्रोडक्सन रन अनुसार बाँडिन्छ, प्रोडक्सन रन अनुसार बाँडिन्छ, डाइरेक्ट लेबर अनुसार बाँडिन्छ, ओभर अर्डर एक्जिक्युटिभ अनुसार बाँडिन्छ। तपाईँलाई प्रोडक्सन रन पनि दिएको होला होइन, यो प्रोडक्सन रन अनुसार बाँडिन्छ भने यो प्रोडक्सन रन पनि दिएको होला, त्यसपछि यो डाइरेक्ट लेबर our पनि दिएको होला, अर्डर एक्जिक्युटेड पनि दिएको होला है। सो यहाँ हेर्नुहोस्, युनिट्स दिएको छ, टोटल आउटपुट छ यो है, टोटल आउटपुट छ, टोटल कति युनिट बनाएको छ ए र बी को। ओके, त्यसो भए डाइरेक्ट लेबर our हामीलाई यहाँ दिएकै छ, एउटा पर युनिटको लागि 2 घन्टा लाग्छ भनेपछि 5000 युनिटको लागि कति घन्टा लाग्छ? 10,000 घन्टा लाग्छ। ओके, त्यसै गरी यहाँ बी को लागि पनि पर युनिटको लागि 3000 घन्टा 3 घन्टा लाग्छ भनेपछि 4000 घन्टाको लागि कति लाग्छ? 12,000 घन्टा होइन। टोटल प्रोडक्सन रन पनि दिएको छ, ए बनाउनको लागि 60वटा प्रोडक्सन रन गरेको छ, बी बनाउनको लागि 40वटा प्रोडक्सन रन गरेको छ। अर्डर एक्जिक्युटेड पनि दिएको छ, यो प्रोडक्सन रन यहाँ दिएको छ, अर्डर एक्जिक्युटेड यता है। मेटेरियल ह्यान्डलिङको लागि कति अब अर्डर गर्नुपर्छ त्यो अनुसार स्टोर गर्नुपर्छ, त्यसरी हुन्छ नि त। त्यही भएर मेटेरियल ह्यान्डलिङको कस्ट भनेको order executed. So order executed कति दिएको छ? 30 रुपियाँ, 30वटा दिएको छ। अर्डर कतिचोटि एक्जिक्युट गरेको छ? 30चोटि अर्डर एक्जिक्युट गरेको छ। त्यही अनुसार यो 5000 बाँटिन्छ होइन, 30वटा र 20वटा अर्डर एक्जिक्युट गरेर टोटल 50वटा अर्डर भयो। सो 5000 कतिमा बाँड्यो त? 5000 डिभाइडेड बाई 50 होइन। कस्ट ड्राइभर रेट कति हुन्छ त? 10 रुपिस है। र त्यसै गरी चाहिँ पछि तपाईँले निकाल्न सक्नुहुन्छ। प्राइम कस्ट पर युनिट कति छ त? 10 रुपिस छ, 5 रुपिस छ पर युनिट। पर युनिट भनेको टोटल कति बनाएको? यो टोटल प्राइम कस्ट भनेको direct material plus direct labour तपाईँलाई जोडेरै दिएको छ प्राइम कस्ट, र त्यो पनि पर युनिटमा निकालेरै दिएको छ। त्यही भएर ए को टोटल 5000 बनाइरहेको छ भने प्राइम कस्ट कति भयो त? 5000 इन्टु 10 होइन। बी को 4000 बनाइरहेको छ भने प्राइम कस्ट कति भयो? 4000 इन्टु 5 है। ओके, यसरी त्यसपछि पहिला प्राइम कस्ट जोडिदिने, त्यसपछि जति ओभर हेड छ एक्टिभिटी अनुसार जोडिदिने। Okay, total cost and cost per unit of each product using activity based costing approach. के सक्नुहुन्छ यो? सक्नुहुन्छ सबैजना? एकदमै इजी छ है, यस मजाले सकिन्छ। सो यो होमवर्क भयो, यो जति पनि छ अब होमवर्क। ओके, यो सक्नुहुन्छ हैन। त्यसपछि यो क्वेसन हेरौँ, 2070मा आएको छ है, 2070मा आएको छ। The relevant information of 3 products made by a company for a period is given below है। आउटपुट इन युनिट्स भनेको कति छ? 2000 युनिट्स, 3000 युनिट्स, 5000 युनिट्स बनाएको छ, एक्सको, वाइको, जेडको हैन। डाइरेक्ट लेबर our कति छ त? 1.5, 1, 0.8 आवर्स लागेको छ। नम्बर अफ अर्डर एक्जिक्युटेड दिएकै छ, सेम कुरा। नम्बर अफ सेटअप कस्ट दिएकै छ, नम्बर अफ सेटअप दिएकै छ, यति यतिचोटि सेटअप भएको छ भनेर। त्यसै overhead cost and cost driver rate दिएको छ, production control, indirect labour, material handling cost भने त एउटै कुरा रिपिट भइरहेको हुन्छ यो पुरै च्याप्टरमा। ओके, सो त्यही भएर यहाँ तपाईँलाई कस्ट ड्राइभर दिएको छ, के अनुसार बाँड्ने? सेटअप अनुसार बाँड्ने, प्रोडक्सन कन्ट्रोल, डाइरेक्ट लेबर अनुसार, आवर अनुसार बाँड्ने, indirect labour, material handling under अनुसार बाँड्ने, अर्डर एक्जिक्युटेड। यो कस्टहरू दिएको छ तपाईँले 14,000, 10,000, 6,000। ओके, रिक्वायर्ड के छ? Calculate total overhead cost for each product by using direct labour hour र activity based costing. Direct labour hour अनुसार यदि तपाईँले सोधेको छ भने हामीले के गर्छौँ त? टोटल ओभरहेड जति छ हैन, टोटल ओभरहेड भनेको यो अमाउन्ट 14,000, 10,000 र 6,000 भनेको यो टोटल ओभरहेड हो है। यो इन्डाइरेक्टली इन्भल्भ भएको, त्यही भएर टोटल ओभरहेड कति छ त? 14,000 प्लस 10,000 प्लस 6,000 कति भयो? 10 प्लस 14 भनेको 24,000 भयो र 6 भनेको 30,000 भयो। टोटल ओभरहेड भनेको 30,000 छ। यो तपाईँले के अनुसार बाँड्नुपर्छ त? डाइरेक्ट लेबर our अनुसार बाँड्नुपर्छ। डाइरेक्ट लेबर our कति छ त? टोटल डाइरेक्ट लेबर our, यो डाइरेक्ट लेबर our भनेको यो 1.4 हैन। प्रोडक्ट एक्समा कति लाग्यो त? 2000 इन्टु 1.5 गऱ्यो भने कति? 3000 भयो। यहाँ direct labour hour 3000 into 1 भनेको यहाँ पनि 3000 भयो र यो 5000 इन्टु 0.8 भनेको कति भयो? 4000।
4000 direct labour hour. So 3000, 3000, 4000, total direct labour hour कति भयो? 4000, 3, 7000, 3, 10,000, 10,000 भयो। र टोटल ओभरहेड कस्ट कति छ? 30,000 छ। सो हामीले के गर्छौँ त? 30,000 डिभाइडेड बाई होइन, total overhead divided by total labour hour है। ओके, सो 30,000 डिभाइडेड बाई कति गर्छौँ? 10,000 गर्छौँ होइन। सो एउटा लेबर आवरको कस्ट कति परिहाल्छ? 3 रुपिज परिहाल्छ। त्यही अनुसार हामीले प्राइम कस्ट त जोडिदिन्छौँ होइन। यहाँ तपाईँलाई प्राइम कस्ट दिएको छ, direct number of order executed, indirect labour hour, material handling. Prime cost यहाँ तपाईँलाई छुट्टै दिएको छैन होइन। Number of order prime cost छुट्टै दिएको छैन भनेपछि हाम्रो कस्ट पर लेबर our कति भयो त? कस्ट पर लेबर our भनेको total overhead divide by total labour hour, total labour hour. Total overhead कति छ? टोटल ओभरहेड भनेको 14,000 प्लस 10,000 प्लस 6,000, यो ट्रेडिसनल मेथडबाट हो है। Divided by total labour hour कति छ? यो 3,000, 3,000, 4,000, 3,000 प्लस 3,000 प्लस 4,000 भनेको 30,000 divide by 10,000, 3 per hour भयो होइन, रुपिस 3 पर आवर। सो तपाईँको प्रोडक्ट एक्सको कस्ट कति भयो? ओभरहेड कस्ट भनेको यो डाइरेक्टली तपाईँले के गर्ने, 2000 के अरे कति आवर लागेको छ? 3000। So 3000 into 3, 3000 into 3, ए को कस्ट कति भयो? प्रोडक्ट कति छ? X Y Z. So X Y जेडको cost कति भयो? ओभरहेड कस्ट यो ट्रेडिसनल मेथडबाट छ है। सो यहाँ ओभरहेड कस्ट भनेको 3 3 4, 3000 into 3, 3000 into 3, 4000 into 3, यति हो। 9000, 9000, 4 3 जा 12, 12,000, यति हो कुरा भनेको। ओके, यसरी है। यहाँ तपाईँले के भनेको छ? डाइरेक्ट लेबर अनुसार तपाईँले चाहिँ क्यालकुलेट टोटल ओभरहेड कस्ट भनेको छ। यति हो गर्ने भनेको, यति हो। ओके, कति लेबर our लागेको छ? 3000 लेबर our लागेको छ एक्समा होइन, 3000 लेबर our लागेको छ वाइमा, 4000 लेबर our लागेको छ जेडमा। सो ओभरहेड कस्ट त्यही अनुसार हामीले बाँडिदिएको 3 9000, 9000, 12,000। टोटल ओभरहेड कस्ट भनेको 14,000, 10,000 र 6,000 थियो। ओके, त्यसरी गरिदिएको। र एक्टिभिटी बेस्ड कस्टिङमा त तपाईँले एक्टिभिटी अनुसार पहिला कस्ट ड्राइभर छुट्याउनु होला, त्यसपछि एक्टिभिटी बेस्ड कस्टिङको स्टेटमेन्ट बनाउनु होला, त्यसरी छ। ओके है, यो पनि इजी छ, यो पनि होमवर्क भयो, तपाईँले आफैले गर्नुहोस्। अब मैले चाहिने जति गरिदिएँ, अब यो गर्नुहोस्। त्यसपछि तपाईँको यो क्वेसन यो 69मा आएको छ। 69मा पनि यहाँ एक्टिभिटी छ होइन, यो एक्टिभिटीहरू दिएको छ, टोटल सेमै कुरा छ है। यहाँ प्राइम कस्ट तपाईँलाई दिएको छ अघि जस्तै। ओके, र सेल्स पर अर्डर दिएको छ, यहाँ सेलिङ प्राइस पनि दिएको छ है। ए सेल्स पर अर्डर यो भनेको अर्डर हो है, यो सेल्स पर अर्डर भनेको यो सेलिङ प्राइस होइन, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टको लागि हो यो है, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टको लागि हो है। Sales per order, order execution, okay, order कतिचोटि एक्जिक्युट भएको छ भनेर त्यसको लागि हो। ओके, ठिक छ, भोलि एउटा लास्ट क्लास गर्छौँ, त्यसपछि सकाउँछौँ यसलाई। ओके, भोलि यसको एउटा लास्ट क्लास गर्छौँ, त्यसपछि भोलि सकिहाल्छ है। ओके, जति होमवर्क दिएको छु त्यो गर्नुहोस् है, आज जुन होमवर्क दिएको छ त्यो गर्नुहोस्। ओके, हुन्छ, हस्, good day everybody, see you in the evening, बेलुका भेटौँला।